महामुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रह शान्तिकरा भवन्तु। नमस्कार। ग्यालेक्सी 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा कार्यक्रम फलादेशको तर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तोता ज्योतिष तथा वास्तुविद सुरेश चन्द्र रिजाल। कार्यक्रम फलादेश ज्योतिषशास्त्र, वास्तुशास्त्र सँगसँगै हाम्रो धर्म, संस्कृति, संस्कार र सभ्यतासँग जोडिएर रहेका विविध विषयमा रहेर हरेक दिन म जानकारी गराउँदै नै आएको छु। यसै सिलसिलामा पञ्चाङ्ग अनुसार आजको दिन कस्तो रहेको छ त्यसको बारेमा जानकारी गराउन गइरहेको छु। आज विक्रम सम्वत 2078 साल चैत 29 गते मङ्गलबारको दिन रहेको छ। त्यस्तै गरी सन् 2022 अप्रिल 12 तारिक नेपाल सम्वत 1142 नलनाम संवत्सर सूर्य उत्तरायण अनि वसन्त ऋतु चैत शुक्ल पक्षको एकादशी तिथि राति 2:46 भन्दा उपरान्त द्वादशी तिथि प्रारम्भ हुनेछ भने अश्लेषा नक्षत्र बिहान 6:26 भन्दा उपरान्त मघा नक्षत्र प्रारम्भ हुनेछ। आनन्दादि योगमा भने आज आनन्द योग परेको छ। चन्द्रमा आज कर्कट राशिमा बिहान 6:26 भन्दा उपरान्त सिंह राशिमा रहनेछन् भने आज बिहान काठमाडौँमा सूर्योदय 5:45 भयो भने सूर्यास्त साँझ 6:26 हुँदैछ। आज मङ्गलबार र त्यस्तै गरी तिथिको हिसाबले हेर्ने हो भने पनि आज एकादशी तिथिको एउटा मुख्य संयोग परेको छ र आज विशेष गरी एकादशीको एउटा व्रतको दिन पनि परेको कारणले गर्दाखेरि हामीले कुनै पनि नयाँ कामहरू गर्नु परेको छ अथवा नयाँ कामहरूलाई शुभारम्भ गर्नु परेको छ या अन्य कुनै पनि कार्यक्रमहरू तपाईँले तय गर्नुभएको छ भने अहिले बिहान 9:50 भन्दा पछिको जुन शुभ समय प्रारम्भ हुनेछ यसै समयलाई आधार मानेर आजको दिनलाई प्रारम्भ गर्नुभयो अथवा आफ्ना महत्त्वपूर्ण कर्महरूलाई थालनी गर्नुभयो भने सम्पूर्ण कार्यहरू सफल रहनेछन् भने सँगसँगै आज कामदा एकादशीको एउटा व्रत परेको कारणले गर्दाखेरि पनि आज हामी शुद्ध बस्न सकियो, चोखो खान सकियो र हामीले हाम्रो खानपिनलाई विशेष रूपमा ख्याल गरेर सुधार्न सकियो भने हाम्रो मनमा आउने, हाम्रो मस्तिष्कमा आउने जति पनि विचारहरू छन् ती विचारहरूलाई, नकारात्मक विचारहरूलाई सकारात्मक विचारमा परिवर्तन गर्नको लागि खानाले ठूलो महत्त्वपूर्ण भूमिका खेल्ने भएको कारणले गर्दाखेरि पनि आजको दिन राम्रो छ। र सँगसँगै मेषदेखि लिएर मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहेको छ त्यसको बारेमा पनि जानकारी गराउनेछौँ भने सँगसँगै हामीले यो वर्षलाई समाप्त गर्दैछौँ, यानि कि अब नयाँ केही दिनमा नयाँ वर्ष पनि प्रारम्भ हुनेछ र हामीले नयाँ घर किन्ने सोच बनाइरहेका छौँ अथवा नयाँ घरको बारेमा केही सोचिरहेका छौँ भने हामीले घर किन्दाखेरि ध्यान दिनुपर्ने विषयहरू के के छन् र कस्तो जग्गामा बनेको घरहरू किन्दाखेरि हामीलाई शुभ फल प्राप्ति हुन्छ र कस्तो जग्गामा बनेको घर किन्नै हुँदैन र त्यस्तो खाले जग्गामा यदि हामी बसेका छौँ भने पनि हामीले त्यसको पूर्ण रूपमा त्यसको जुन वास्तुको दोषहरू छन् अथवा त्यस्तो खाले दोषहरूलाई हामी निवारण गरेर बस्नुपर्नेछ। यसको बारेमा आज म विस्तृत रूपमा जानकारी गराउनेछु। त्योभन्दा पहिले मेष राशिको बारेमा जानकारी गराउन गइरहेको छु। मेष राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ आजको दिन केही सावधानी अपनाउनु पर्नेछ। खर्चमा वृद्धिको योग भएको कारणले गर्दाखेरि सामान्यतया हामीले काम गर्ने कुरामा मनमुटावहरू हुन सक्ने, झैझमेलाहरूमा फस्न सक्ने यस्तो खाले दिन रहेको कारणले गर्दाखेरि आज दिनभरि जसो नै हामीले आजको दिनमा त्यस्तो खाले कुनै पनि अप्ठ्यारा परिस्थितिहरू नपरोस् भन्नको लागि गणेशको आराधना गरेर, गणेशको पूजा गरेर विघ्न बाधाहरूलाई हटाएर कार्यमा लाग्नुभयो, काम कारबारको लागि हामी निस्क्यौँ भने मात्रै आजको दिन राम्रो रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ वृष राशि। वृष राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने व्यापार व्यवसायबाट सोचे जस्तै सफलता मिल्ने दिन रहेको कारणले गर्दाखेरि पनि आज हामीले गर्न खोजेका, आज हामीले सोच राखेका जति पनि कार्यहरू छन् ती सम्पूर्ण कार्यहरू खानालाई शुद्ध बनाएर र शुद्ध भोजन सहित काम कारबारमा निस्किनुभयो भने सम्पूर्ण कार्यहरू सफल रहनेछन्। त्यस्तै गरी अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने लामो समयदेखि रोकिएका र अड्किएका कार्यहरू आज सम्पादन हुन सक्ने समय रहेको कारणले गर्दाखेरि विशेष पहल गर्नु पर्यो भने शिक्षा शैक्षिक क्षेत्रलाई अझ राम्रो गराउनको लागि हामीले आज त्यस्ता खाले कुनै पनि विघ्न बाधाहरू नपरोस् भन्नको लागि भगवान गणेशको आराधना गर्न सकियो, गणेशको पूजा गर्न सकियो भने सम्पूर्ण विघ्न बाधाहरू हटेर कार्य सिद्धिको योग आज दिनभरि नै तपाईँको राशिलाई पर्नेछ र काम कारबारहरू सहजै सम्पादन हुने दिन रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिमा जन्मिनुभएका व्यक्तिहरूका लागि भने नयाँ अवसरहरू प्राप्तिको योग रहेको छ, जसको कारणले गर्दाखेरि हामीलाई कुनै पनि व्यक्तिहरूसँगको भेटघाट अथवा कुनै व्यक्तिहरूसँगको सम्बन्धबाट थप त्यस्ता खाले कामहरू गर्नको लागि हामीलाई मद्दत पुग्नेछ। लामो समयदेखि हामीले गर्न खोजेका र योजनामा रहेका कार्यहरू पनि आजबाट कार्य सुचारू हुने दिन रहेको कारणले गर्दाखेरि पनि आजको दिन कर्कट राशिको लागि महत्त्वपूर्ण दिन रहेको छ भने अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने वैदेशिक क्षेत्रसँग सम्बन्ध राखेर गर्न खोजेका जति पनि कार्यहरू छन् ती सम्पूर्ण कार्यहरू सफल रहनेछन् भने सँगसँगै लामो समयदेखि हामीले अरूको लागि काम गर्दै आएका थियौँ र अब हामी आफ्नो तरिकाले र म आफ्नो स्वतन्त्र तरिकाले काम गर्छु भन्ने सोच बनाइरहनु भएको छ भने पनि नयाँ काम अथवा नयाँ कार्य योजनालाई अगाडि बढाएर काम कारबारमा लाग्न सक्ने दिन रहेको कारणले गर्दा अरू व्यक्तिहरूको पनि सहयोगले गर्दा मनमा सुख शान्तिको भने अनुभूति भइ नै रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने आज पूर्ण रूपमा भाग्यले साथ दिनेछ र शिक्षा शैक्षिक क्षेत्रबाट पनि सुखको अनुभूति प्राप्त हुने गरी एउटा सफलता प्राप्तिको योग रहेको कारणले गर्दा मान सम्मान प्राप्ति हुने, पुरस्कारको लागि पनि हामीलाई अगाडि सारेको छ। त्यस कारणले गर्दाखेरि आज दिनभरि नै एउटा शुभ फलमा वृद्धि हुने कन्या राशिको लागि दिन रहेको छ भने त्यस्तै गरी अर्को राशि रहेको छ तुला राशि। तुला राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने लामो यात्रा गर्ने सोच बनाइरहनु भएको छ भने पनि यात्रामा केही सावधानी अपनाउनु पर्ने छ भने सँगसँगै हामीले आफ्नो कामहरू कसैलाई जिम्मा दिँदैछौँ अथवा हामी हाम्रो काम कुनै व्यक्तिहरूद्वारा काम हुँदैछ भने विशेष सावधानी अपनाउँदै र आफूले र आफ्ना कामहरूमा विशेष निगरानी राखेर काम कारबारमा लाग्नुपर्ने दिन रहेको कारणले गर्दाखेरि विशेष सावधानी भने अपनाउनु पर्नेछ। र त्यस्तै गरी अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने आज पूर्ण रूपमा हामीले सोचेका र मनले आँटेका कार्यहरूलाई सहजै सम्पादन गर्न सक्ने दिन रहेको छ र लामो समयदेखि रोकिएका र अड्किएका कार्यहरू कुनै दोस्रो व्यक्तिको सहयोग र सल्लाहबाट ती कार्यहरू सम्पादन हुन सक्ने दिन रहेको कारणले गर्दाखेरि आज दिनभरि नै हामीलाई कुनै दुईजना व्यक्तिहरूको सहयोगबाट कार्य सम्पादनको लागि अगाडि बढ्ने दिनभरि नै त्यस्तो खाले शुभ योग चलिरहेको छ र कार्यसिद्धिको लागि पनि आजको दिन महत्त्वपूर्ण रहनेछ भने अर्को राशि रहेको छ धनु राशि। धनु राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने खानपिनमा विशेष सावधानी अपनाउनु पर्नेछ र लामो यात्राका क्रममा हामीले कुनै पनि कामहरू गर्दै गर्दाखेरि केही झैझमेलाहरूमा फस्न सक्ने, माल सामानहरू हराउन सक्ने र चोरी हुन सक्ने सम्मका योगहरू निर्माण भएको कारणले गर्दा आफ्ना सामानहरू आफूले लानुपर्ने र महत्त्वपूर्ण कागजपत्रहरूमा विशेष निगरानी राखेर र आफूसँगै राखेर काम कारबारमा निस्किनुभयो भने मात्रै आजको दिन तपाईँको लागि सुख र शुभ रहनेछ भने कुनै पनि त्यस्तो खाले विघ्न बाधा नआओस् भन्नको लागि गणेशको स्मरण गरेर अथवा गणेश चालिसा पाठ गरेर कार्यलाई शुभारम्भ गर्नुभयो, कार्यलाई थालनी गर्नुभयो भने मात्रै आजको दिन शुभ रहनेछ भने अर्को राशि रहेको छ मकर राशि। मकर राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भाग्यले पूर्ण रूपमा साथ दिनेछ। मनले आँटेका र सोचेका कार्यहरू सहजै सम्पादन हुनको लागि भाग्य हामी अनुकूल नै रहने भएको कारणले गर्दा वैदेशिक क्षेत्रसँग सम्बन्धित होस् या हामीले स्वदेशमै बसेर कुनै कामहरू शुभारम्भ गर्ने सोच बनाएका छौँ भने पनि आज दिनभरि नै कार्यसिद्धिको योग रहि नै रहनेछ भने अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने लक्ष्मीको योग निर्माण भएको कारणले गर्दाखेरि धन सम्पत्तिमा आजको दिनभरि नै लक्ष्मी दाहिने भएर बस्नेछन् भने माताको स्वास्थ्यको कारणले गर्दाखेरि केही असहज परिस्थितिहरू निम्त्याउन सक्ने दिन रहेको कारणले गर्दा विशेष सावधानी अपनाउनु पर्नेछ भने सँगसँगै हामीले कुनै पनि जग्गा जमिन सम्बन्धी कामहरू गर्दैछौँ, भूमिको कामहरूबाट केही नयाँ काम गर्ने योजनामा छौँ भने पनि आज दिनभरि नै ती र त्यस्ता खाले कार्यहरूबाट कार्य सफलताको योग पक्कै पनि रहनेछ भने अन्तिममा रहेको छ मीन राशि। मीन राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने राज्यबाट पाउनुपर्ने जति पनि सेवा सुविधा छ ती सेवा सुविधा सहित नयाँ कार्यको थालनी हुने समय रहेको कारणले गर्दा आज दिनभरि नै ती र त्यस्ता खाले कार्यमा हामी व्यस्त हुनेछौँ र सँगसँगै हामीले कुनै पनि कामहरू गर्दाखेरि सावधानी अपनाएर अथवा शुभ मुहूर्त पारेर नयाँ कार्यको थालनी गर्नुभन्दा पूर्व भगवान गणेशको आराधना गरेर गणेशको पूजा गरेर काम कारबारमा लाग्न सक्यो भने सम्पूर्ण कार्यहरू सफल रहनेछन् र विघ्न बाधाहरू पनि हटेर जानेछन्। मेषदेखि लिएर मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहनेछ त्यसको बारेमा मैले जानकारी गराएँ। ज्योतिषशास्त्र वास्तुशास्त्रसँग सम्बन्धित हरेक दिन कुनै न कुनै नयाँ विषयवस्तुमा रहेर जानकारी गराउँदै नै आएको छु। आज विशेष गरी हामीले यो जुन नयाँ वर्ष केही दिनमा अब आउँदैछ र नयाँ वर्ष आएपछि हामीले केही नयाँ कार्यहरूमा काम गर्ने अथवा नयाँ कार्यहरूको कारणले गर्दाखेरि केही हामीले शुभ कर्महरू गर्नुपर्ने सोच यदि बनाइरहेका छौँ भने हामीले हाम्रो भाग्यमा घर किन्ने अथवा घर जग्गा जमिनहरू जोड्ने कस्तो योग परेको छ, अर्थात् हामीले नयाँ घर खोजिरहेका छौँ, नयाँ घरमा सर्ने यदि योजनामा छौँ भने पनि र नयाँ घर बनाउनु भन्दा पूर्व र नयाँ घरमा यदि बनी बनाऊ घर किन्दै हुनुहुन्छ र नयाँ घर किनेर नयाँ सालमा नयाँ घरमा हामी सर्ने सोच बनाइरहेका छौँ भने घर किन्दाखेरि यस्ता खाले जग्गामा बनेका घरहरू हामी नकिनौँ, जस्तो कि डेटिन जग्गाहरू हुन्छ, हाम्रो घरमा पुगेर बाटो सकिने त्यस्तो खाले जग्गाहरू पनि हामी भरसक नरोजौँ र त्यस्तो खाले जग्गामा बनेको घरहरू पनि हामी नकिनौँ। सँगसँगै कुनै पनि घरहरूमा त्यस्तो खाले काम हुँदै गर्दाखेरि वास्तुका केही नियमहरू यदि मिलेका छैनन् भने पनि त्यस्तो खाले घरहरूमा हामी भरसक नबसौँ। यसको बारेमा आज विस्तृत रूपमा म जानकारी गराउने नै छु। त्योभन्दा पहिले कार्यक्रममा एउटा विश्रामको पालो रहेको छ।